आजको खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सुनसरी घटनाले मधेस अशान्त बनेपछि प्रधानमन्त्री बालेनको सम्बोधन, प्रहरीको गोली लागेर थप एकजनाको मृत्यु। सामाजिक सञ्जालमा अफवाह र घृणा फैलाउनेमाथि कडा निगरानी, सामाजिक सद्भाव र भाइचारा जोगाउन सरकारको विशेष अपील।
शान्ति कायम गर्न नसकिने भए भ्रामक र उत्तेजक अभिव्यक्ति नदिन लामिछानेको चेतावनी, प्रहरीमा सुत्केरी र क्रिया बाहेकका विधा कटौती।
मधेसमा भड्किएको हिंसाप्रति राजनीतिक हलचल, शीर्ष नेता र दलहरूले गरे आपतकालीन छलफल।
संकटमा देश, अलमलमा सरकार, बालेन एकातिर पार्टी अर्कोतिर भएको टिप्पणी।
विदेश भ्रमणमा बालेनको अनिच्छा, भारत चीनको निम्तो व्यवस्था, राष्ट्रसङ्घको 81औं महासभामा परराष्ट्रमन्त्री शिशिर खनाल जाने।
साना बिजुली उपभोक्तालाई राहत दिने सरकारको तयारी, 150 युनिटभन्दा धेरै बिजुली बाल्नेलाई मात्रै भ्याट लगाउने।
युक्रेनमाथि रुसको भीषण हवाई आक्रमण, 8 जनाको मृत्यु, दर्जनौं घाइते। वायु रक्षा प्रणालीको अभावमा मानवीय क्षति बढेको राष्ट्रपति जेलेन्स्कीको दावी।
र नेपाली राष्ट्रिय फुटबलर द्वय अनन्त तामाङ र एरिक विष्ट बंगलादेशी क्लब फोर्टिस एफसीमा अनुबन्ध।
रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल साउन 15 गते शुक्रबार, सन् 2026 जुलाई 31 तारिक, नेपाल सम्बत 1146।
आज बिहान 5:26 झुल्किएको घाम बेलुकी 6:53 अस्ताउनेछ।
हाम्रो यस च्यानलबाट तपाईँ कस्ता सामग्री अपेक्षा गर्नुहुन्छ? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै समाचारका लागि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
आजको खबर सुरु गरौं मधेस प्रदेश अशान्त, थप एकको मृत्यु सम्बन्धी प्रसङ्गबाट। सुनसरीमा भएको घटनाको विरोधमा प्रदर्शन चर्किँदा बिहिबार मधेस प्रदेशका विभिन्न जिल्लाहरू अशान्त बनेका छन्। सिराहाको गोलबजार र लाहान तथा धनुषाको जनकपुर धाम लगायतका क्षेत्रमा दिनभर प्रदर्शनकारी र प्रहरीबीच उग्र झडप भएको छ। सिराहाको गोलबजारमा भएको झडपका क्रममा प्रहरीको गोली लागेर धनगढीमाई नगरपालिका तुलसियाहीका अन्दाजी 15 वर्षीय गणेश यादवको उपचारका क्रममा मृत्यु भएको छ। हिंसामा परी अहिलेसम्म 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादव रहेका छन्। झडपका दौरान गोलबजारमा 21वटा मोटरसाइकल र एक साइकलमा आगजनी हुनुका साथै विभिन्न व्यापारिक प्रतिष्ठान र स्थानीय जनप्रतिनिधिको घरमा तोडफोड तथा आगजनी भएको छ। झडप नियन्त्रणमा खटिएका इलाका प्रहरी कार्यालय सिराहाका डीएसपी रमेश बहादुर पालसहित 15 जना सुरक्षाकर्मी घाइते भएका छन्। उता प्रदेश राजधानी जनकपुर धाममा पनि रामानन्द चोक र बजरङ चोक सहितका स्थानमा दिनभर झडप भएको छ। प्रदर्शनकारीको ढुङ्गा मुढाबाट 12 वर्षीय बालकसहित 2 जना घाइते भएका छन् भने धनुषामा 15 जना प्रहरी घाइते भएका छन्। स्थिति नियन्त्रण बाहिर जान थालेपछि प्रशासनले जनकपुर धाम लगायत सिराहाका विभिन्न क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ भने पर्साको वीरगञ्जमा पनि निषेधाज्ञा लागू गरिएको छ। तनावपूर्ण परिस्थितिका कारण आज जनकपुरका शैक्षिक संस्थाहरू बन्द रहने घोषणा गरिएको छ। बढ्दो तनावलाई मध्यनजर गर्दै मधेस सरकारको मन्त्री परिषद र प्रदेश सुरक्षा परिषदको आकस्मिक बैठक बसेको छ। मुख्यमन्त्री कृष्ण प्रसाद यादवले विज्ञप्ति जारी गर्दै शान्ति, सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राख्न सबै पक्षलाई संयमता अपनाउन अपील गर्नुभएको छ। साथै समाजमा द्वेष र अशान्ति फैलाउने खालका भ्रामक सूचना तथा सामग्री सम्प्रेषण नगर्न पनि आग्रह गरिएको छ।
प्रधानमन्त्री बालेन्द्र शाहले सुनसरीको देवानगञ्ज र सिराहा लगायतका स्थानमा भएका दुखद घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै देशमा अशान्ति फैलाउने प्रयास नगर्न चेतावनी दिनुभएको छ। बिहिबार राष्ट्रका नाममा विशेष सम्बोधन गर्दै प्रधानमन्त्री शाहले घटनामा ज्यान गुमाउने प्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र उपचार गर्न स्वास्थ्य निकायहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री शाहले घटनाको निष्पक्ष र पारदर्शी छानबिनका लागि गृह मन्त्रालयले समिति गठन गरिसकेको र दोषीलाई कानूनी दायरामा ल्याउन सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। वस्तुस्थितिको प्रत्यक्ष अनुगमन र पीडित पक्षसँग संवादका लागि गृहमन्त्री स्वयं घटनास्थलमा पुगिसक्नु भएको छ। सम्बोधनका क्रममा प्रधानमन्त्री बालेनले कुनै एक स्थानको घटनालाई लिएर सिंगो समुदायलाई आरोपित नगर्न र प्रतिशोधको आगो नफैलाउन आग्रह गर्नुभयो। सामाजिक सञ्जालमा अफवाह र घृणा फैलाउने गतिविधिमाथि कडा कदम चालिने चेतावनी दिँदै प्रधानमन्त्री शाहले आधिकारिक सूचनामा मात्र विश्वास गर्न अपील गर्नुभएको छ। सम्बोधनको अन्त्यमा उहाँले मैथिली भाषामा समेत बोल्दै आम नागरिक, राजनीतिक दल र सञ्चार माध्यमलाई धैर्यता र संयमता अपनाएर राष्ट्रिय एकता कायम राख्न हार्दिक अपील गर्नुभएको छ।
राष्ट्रको नाममा सम्बोधन गरे लगतै प्रधानमन्त्री बालेनले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गर्नुभएको छ। राष्ट्रपतिलाई भेट्न शीतल निवास पुग्नुभएका शाहले समसामयिक विषयमा 15 मिनट भेटवार्ता गर्नुभएको हो। प्रधानमन्त्री भएपछि बालेन शाहले राष्ट्रपतिसँग 1-to-1 छलफल गर्नुभएको हो।
सुनसरीबाट सुरु भएको तनाव सिंगो मधेस प्रदेशमा फैलिएर स्थिति अशान्त बनेपछि राजनैतिक वृत्तमा ठूलो हलचल पैदा भएको छ। भिडन्त र तनावका कारण अहिलेसम्म 3 जनाको ज्यान गइसकेपछि समस्या समाधानका लागि विभिन्न राजनैतिक दलहरू आपतकालीन बैठकमा जुटेका छन्। यसै क्रममा मधेस केन्द्रित दलका शीर्ष नेताहरूले काठमाडौँ स्थित राष्ट्रिय मुक्ति पार्टी नेपालको कार्यालयमा विशेष बैठक गरेका छन्। बिग्रँदै गएको सुरक्षा परिस्थिति र साम्प्रदायिक संवेदनशीलताबारे साझा धारणा बनाउन जसपा नेपालका संरक्षक महन्त ठाकुर, राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो, पूर्व मन्त्री लक्ष्मणलाल कर्ण, जनमत पार्टीका वरिष्ठ उपाध्यक्ष जयकान्त राउत लगायतका शीर्ष नेताहरू छलफलमा जुट्नु भएको हो। यता रासपाका सभापति रवि लामिछानेले पनि परिस्थिति नियन्त्रण र भावी रणनीतिबारे छलफल गर्न कोशी र मधेस प्रदेशका सांसदहरूसँग आपतकालीन बैठक थाल्नु भएको थियो। यसअघि उहाँले मधेसका करिब 20 जना सांसदहरूसँग परामर्श गरिसक्नु भएको छ। सबै पक्षले मधेसका अशान्त वातावरणलाई साम्य पार्न र शान्ति कायम गर्न आफ्ना पहलहरू तीव्र बनाएका छन्।
तनावग्रस्त बनेपछि तराईका 4 जिल्लामा सुरक्षा व्यवस्था कडा पारिएको छ। सुनसरीको देवानगञ्जमा भएको हिंसात्मक घटनाको असर अन्य जिल्लाहरूमा पनि परेपछि प्रशासनले सुनसरी, धनुषा र सिराहामा कर्फ्यू र पर्सामा निषेधाज्ञा जारी गरेको हो। धनुषाको जनकपुरधाम उपमहानगरपालिका, लक्ष्मीनिया गाउँपालिका र नगराइन क्षेत्रमा बिहिबार दिउँसो 3:30 बजेदेखि अनिश्चितकालका लागि कर्फ्यू लगाइएको छ। यस्तै सिराहाको लाहान, गोलबजार र चोहरवा क्षेत्रमा पनि कर्फ्यू आदेश जारी गरिएको छ भने सुनसरी प्रशासनले कर्फ्यूको दायरा बढाएको छ। सम्भावित प्रदर्शनलाई ध्यानमा राख्दै पर्साको वीरगञ्जमा भने बिहिबार साँझ 5 बजेदेखि आज बिहान 6 बजेसम्मका लागि 5 जनाभन्दा बढी भेला हुन नपाउने गरी निषेधाज्ञा जारी गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले तराई मधेसका जिल्लामा हिंसा भड्कन नदिनका लागि सबै पक्षलाई जिम्मेवार बन्न आग्रह गर्नुभएको छ। सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभापति लामिछानेले अहिलेको समय घटनाको मूल्याङ्कन गर्ने भन्दा पनि हिंसा रोक्न र सद्भाव कायम राख्नतर्फ केन्द्रित हुनुपर्ने बताउनुभयो। उहाँले बोलेकै कारण हिंसा भड्किने वा आगो झनै बल्ने भए त्यस्ता अभिव्यक्ति नदिनु नै उपयुक्त हुने जिकिर गर्नुभयो। लामिछानेले भन्नुभयो, यदि मसँग आगो निभाउन पानी छैन भने म नबोल्दा राम्रो हुन्छ। हामीले बोलेको बोलीले शान्ति कायम हुन्छ र आगो निप्छ भने मात्र बोलेको राम्रो हुन्छ। उहाँले समाज र देशमा सङ्कट आउँदा प्रत्येक नागरिक र जिम्मेवार निकाय सजग हुनुपर्नेमा जोड दिनुभएको छ।
रासोपाका वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकार गठन भएको 4 महिना बितिसक्दा सरकार र पार्टीबीच गम्भीर समन्वय अभाव देखिएको छ। चुनावी बाचापत्र, 100 दिने कार्यसूची र बजेट कार्यान्वयनका विषयमा सरकार र पार्टी अलग अलग दिशामा देखिएका छन्। हालै सुनसरीको देवानगञ्जमा भएको द्विपक्षीय झडप र प्रहरीको गोली लागेर 3 जनाको मृत्यु भएको घटनामा सरकारले समयमै नेतृत्वदायी भूमिका खेल्न नसकेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। घटनाको 4 दिनपछि मात्रै प्रधानमन्त्री शाहले राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाउनु भएको छ भने प्रतिपक्षले संसदमा सरकारको अनुपस्थिति र लाचारीमाथि कडा प्रश्न उठाएको छ। देश सङ्कटमा पर्दा प्रधानमन्त्री र गृहमन्त्री संवादहीन बनेको तर रासोपा सभापति रवि लामिछानेले सर्वदलीय बैठक बोलाएर राजनीतिक अग्रसरता लिएको भन्दै विश्लेषकहरूले सरकार र पार्टीबीच इगो र असन्तुलन बढेको टिप्पणी गरेका छन्। यसअघि संसदको निरन्तर उपेक्षा, सुकुम्बासी बस्तीमा बिना विकल्प डोजर चलाइएको विषय र कूटनीतिक मामिलामा देखिएका अपरिपक्व कदमका कारण पनि सरकार र पार्टीको सम्बन्ध चिसिँदै गएको समाचार स्रोतको दावी छ।
प्रधानमन्त्री बालेन शाहले वैदेशिक भ्रमणमा चासो नदेखाएपछि आगामी अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा नेपालको प्रतिनिधित्व परराष्ट्र मन्त्री शिशिर खनालले गर्नुहुने भएको छ। प्रधानमन्त्री शाहले आफ्नो सचिवालयलाई केही समय देशबाहिर जाने कुनै पनि कार्यक्रम नबनाउन निर्देशन दिनुभएको छ। छिमेकी मुलुक भारत र चीनबाट भ्रमणको निम्तो आए पनि उहाँले जान अनिच्छा देखाउनु भएको हो। यससँगै आगामी सेप्टेम्बरमा अमेरिकामा आयोजना हुने संयुक्त राष्ट्रसंघको 81औं महासभामा परराष्ट्र मन्त्री खनाल सहभागी हुने तयारी भइरहेको छ। राष्ट्रसंघको महासभामा जानुअघि मन्त्री खनाल असंलग्न आन्दोलन नामको 65औं वार्षिकोत्सवको अवसरमा आयोजना हुने उच्च स्तरीय बैठकमा भाग लिन युगोस्लोभियाको बेलग्रेड जाने कार्यक्रम रहेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले प्रमुख निर्वाचन आयुक्त र दुईजना निर्वाचन आयुक्त नियुक्त गर्नुभएको छ। संवैधानिक परिषदको सिफारिस तथा संसदीय सुनवाई समितिको अनुमोदनपछि नेपालको संविधानको धारा 245 को उपधारा 2 बमोजिम उहाँहरूलाई नियुक्त गरिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। नयाँ नियुक्ति अनुसार मानबहादुर कार्की प्रमुख निर्वाचन आयुक्त बन्नुभएको छ भने गुरूप्रसाद वाग्ले र डाक्टर राजीव सुब्बा निर्वाचन आयुक्तमा नियुक्त हुनुभएको छ। उहाँहरूको नाम बुधबार बसेको सार्वजनिक सुनवाई समितिको बैठकले सर्वसम्मत रूपमा अनुमोदन गरेको थियो।
आन्दोलनरत लघुवित्त पीडितहरूसँग वार्ता गर्न सरकारले 5 सदस्यीय समिति गठन गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बिहिबार मन्त्री स्तरीय निर्णय गर्दै अर्थ मन्त्रालयका सहसचिव महेश आचार्यको संयोजकत्वमा वार्ता टोली गठन गर्नुभएको हो। समितिमा कानून मन्त्रालयका सहसचिव विनोद कुमार भट्टराई, गृह मन्त्रालयका सहसचिव सुरेश पन्थी र नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक राम पौडेल सदस्य रहनु भएको छ भने सदस्य सचिवको जिम्मेवारी उपसचिव बोलराज आचार्यलाई दिइएको छ। गठित समितिलाई तत्कालै आन्दोलनरत पक्षसँग वार्ता सुरु गर्न निर्देशन दिइएको छ।
सुनसरीको देवानगञ्ज स्थित कप्तानगञ्जमा भएको हिंसात्मक झडप र प्रहरीको गोलीबाट नागरिकको ज्यान गएको घटनालाई लिएर प्रतिनिधि सभामा विपक्षी दलहरूले बालेन नेतृत्वको सरकारमाथि चौतर्फी घेराबन्दी गरेका छन्। 2 साताको स्थगनपछि हिजो बसेको संसद बैठकमा प्रधानमन्त्री बालेन र गृहमन्त्री सुदन गुरुङ दुवै अनुपस्थित भएपछि विपक्षी सांसदहरूले आक्रोश पोख्दै उनीहरूको नैतिकता र मौनतामाथि कडा प्रश्न उठाएका छन्। नेकपा एमालेका सांसद पद्मा अर्यालले विगतमा प्रहरीको गोली चल्दा राजीनामा माग्ने नेतृत्वले अहिले नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन भन्दै प्रश्न गर्नुभयो। यस्तै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक वासना थापाले हिजोका दिनमा यस्तै घटनामा आक्रोश पोख्ने प्रधानमन्त्री र संसदमा आँसु बगाउने गृहमन्त्री आज नागरिकको ज्यान जाँदा किन मौन छन् भन्दै आक्रोश व्यक्त गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका सांसद गोपाल शर्माले देशलाई स्तब्ध बनाएको घटनाबारे संसदलाई जानकारी गराउन प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने माग गर्नुभयो। उता श्रम संस्कृति पार्टीका सांसद आरएन राईले सरकार अभिभावकीय भूमिका निर्वाह गर्न असफल भएको टिप्पणी गर्दै सरकार चलाउन नसके हात ठडाउन सुझाव दिनुभयो। नेपाली काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राप्रपा लगायतका विपक्षी दलहरूले देशमा अशान्ति फैलिरहँदा समेत सरकारका प्रमुखहरू संसदमा अनुपस्थित हुनुलाई गैर जिम्मेवारीपनको पराकाष्ठा भनेका छन्।
बुटवल उपमहानगरपालिका वडा नम्बर 6 मा सञ्चालित दुईवटा रेस्टुरेन्टबाट 3 जना बाल श्रमिकको उद्धार गरिएको छ। श्रम रोजगार कार्यालय, जिल्ला प्रशासन, प्रहरी र सिविन नेपालको संयुक्त टोलीले साउन 7 गते गरेको अनुगमनका क्रममा राजु रेस्टुरेन्ट र सुशान्त रेस्टुरेन्टमा बाल श्रम भइरहेको भेटिएको हो। अनुगमन टोलीले राजु रेस्टुरेन्टबाट 1 जना र सुशान्त रेस्टुरेन्टबाट 2 जना बालकको उद्धार गरी आफन्तको जिम्मा लगाएको छ। बालश्रम गराउने दुवै रेस्टुरेन्टलाई जनही 50,000 रुपैयाँ जरिवाना गराउनुका साथै बालकहरूलाई काम गरे बापतको पारिश्रमिक र क्षतिपूर्ति सहित कुल 6,13,371 रुपैयाँ दिलाइएको छ, जसमा राजु रेस्टुरेन्टले 3,84,000 भन्दा बढी र सुशान्त रेस्टुरेन्टले 2,29,000 भन्दा बढी रकम भुक्तानी गरेका छन्। टोलीले रेस्टुरेन्ट सञ्चालकलाई अब उपरान्त बालश्रम प्रयोग नगर्न कडा चेतावनी समेत दिएको छ।
युवा श्रम तथा रोजगार मन्त्रालयले वैदेशिक रोजगारीका लागि माग प्रमाणीकरण प्रक्रियालाई अझ कडाई र व्यवस्थित बनाएको छ।
मन्त्रीस्तरीय निर्णयअनुसार अबदेखि नेपाली कामदार विदेश पठाउँदा उनीहरूले गर्नुपर्ने कामको विस्तृत विवरण अर्थात् जब डिस्क्रिप्सन अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। यसैगरी काम कम्पनीभित्र वा बाहिर के कस्तो प्रकृतिको हो र दुवै प्रकारको भए कार्य समय कति हुने भन्ने कुरा स्पष्ट खुलाउनु पर्ने नयाँ व्यवस्था गरिएको छ। यसअघि कामको शीर्षक मात्र उल्लेख भए पुग्नेमा अब विस्तृत विवरण अनिवार्य गरिएकाले विदेशमा नेपाली श्रमिकमाथि हुने ठगी र शोषण न्यूनीकरण हुने मन्त्रालयको विश्वास छ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुनसरीको देवानगञ्ज र सिराहा लगायतका क्षेत्रमा उत्पन्न तनावग्रस्त परिस्थिति, राज्य पक्षबाट भएको बल प्रयोग र नागरिकको ज्यान गएको घटनाप्रति गम्भीर ध्यानाकर्षण जनाउनु भएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै अध्यक्ष ओलीले प्रदर्शनका क्रममा स्थानीय युवा ओमप्रकाश मेहता र सिराहाका गणेश यादव लगायतका नागरिकको गोली लागेर भएको दुखद निधनप्रति शोक व्यक्त गर्नुभएको छ। अमानवीय कदम रोकिनुका सट्टा झन उग्र बन्दै अन्य नागरिकहरू समेत घाइते भएको खबरले आफूलाई स्तब्ध र मर्माहत बनाएको उहाँले उल्लेख गर्नुभएको छ। मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै ओलीले शोक सन्तप्त परिवारजनमा समवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुभएको छ। नागरिकहरूबीचको एकता र भातृत्व नै राष्ट्रको मुख्य बल भएको उल्लेख गर्दै उहाँले जनतालाई आपसमा विभाजित गर्ने षड्यन्त्र हुन सक्नेतर्फ सचेत गराउनु भएको छ। कुनै पनि प्रकारको भ्रामक प्रचारको पछि नलाग्न, सामाजिक सद्भाव र एकता कायम राख्न एमाले नेता कार्यकर्ता, अन्य राजनैतिक दल, नागरिक समाज, सञ्चारकर्मी र आम नागरिकहरूलाई ओलीले अनुरोध गर्नुभएको छ। नागरिकको जीवधनको रक्षा गर्नु र संवाद मार्फत समस्या समाधान गर्नु सरकारको प्राथमिक दायित्व भएको स्मरण गराउँदै अध्यक्ष ओलीले राज्यको मौनता र अत्यधिक बल प्रयोगको भर्त्सना गर्नुभएको छ।
नेपाल विद्युत प्राधिकरणले विद्युत खपतमा लाग्ने मूल्य अभिवृद्धि कर भ्याटको सीमा बढाउन अर्थ मन्त्रालयलाई अनुरोध गर्ने निर्णय गरेको छ। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले साना उपभोक्तालाई राहत दिन भ्याट लाग्ने न्यूनतम सीमा बढाउने निर्णय गरेको हो। चालु आर्थिक वर्षदेखि सरकारले 50 युनिटभन्दा माथिको बिजुली खपतमा 5% भ्याट लगाउने व्यवस्था गरेको थियो। तर चौतर्फी विरोध र साना उपभोक्ता मर्कामा परेको भन्दै प्राधिकरणले अब 150 युनिटभन्दा माथिको खपतमा मात्र भ्याट लगाउन प्रस्ताव गर्न लागि हो। यसैबीच प्राधिकरणले विद्युत महसुल दर पुनरावलोकन गर्न अंशु किरण साईको संयोजकत्वमा 15 दिने अध्ययन समिति पनि गठन गरेको छ। समितिले हिउँद र बर्खाका साथै दिन, साँझ र रातिको समयअनुसार उपभोक्तालाई छुट्टा छुट्टै मौसमी महसुल दर लागू गर्ने विषयमा अध्ययन गर्नेछ।
पूर्व राजा ज्ञानेन्द्र शाहले देशमा सामाजिक सद्भाव कायम राख्न सबै नेपालीहरूमा अपील गर्नुभएको छ। सुनसरीका केही क्षेत्रमा हालै भएको जातीय तथा सामाजिक विवाद र द्वन्द्वका कारण जनधनको क्षति पुगेको प्रति दुःख व्यक्त गर्दै उहाँले बिहिबार एक सद्भाव सन्देश जारी गर्नुभएको हो। सन्देशमा बहुजातीय र बहुभाषिक नेपालको मौलिक पहिचान नै आपसी मेलमिलाप र एकता रहेको उल्लेख छ। सदियौंदेखि हाँसीखुसी मिलेर बसेका नेपालीहरूको यो विशिष्ट धार्मिक तथा सांस्कृतिक गरिमामा कसैले पनि खलल पुर्याउन नहुने पूर्व राजा शाहको भनाइ छ। कोशी र तराई क्षेत्रको अशान्त जनजीवनप्रति चिन्ता व्यक्त गर्दै उहाँले जुनसुकै भूभागमा रहेका नेपालीहरूलाई एक आपसमा मिलेर बस्न र सद्भाव कायम राख्न आग्रह गर्नुभएको छ। राप्रपाका पूर्व उपाध्यक्ष रविन्द्र मिश्रले भने पूर्व नवयुवराज हृदयेन्द्र वीरविक्रम शाहलाई जन्मदिनको शुभकामना दिँदै आगामी दिनमा राजाका रूपमा गद्दीसीन हुन तयार रहन आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत शुभकामना व्यक्त गर्दै नेता मिश्रले नेपालको वर्तमान राजनीतिक र भू राजनीतिक संवेदनशीलताका कारण राजसंस्थाको पुनर्स्थापना अपरिहार्य भइसकेको दावी गर्नुभयो। हृदयेन्द्रको शालीनताको प्रशंसा गर्दै उहाँले विश्वकै कठिन मानिने जिम्मेवारीका लागि मानसिक र बौद्धिक रूपमा तयार रहन सरकार सम्बोधन गर्दै सुझाव दिनुभएको छ।
प्रधानमन्त्री बालेन्द्र शाहले सेवानिवृत्त संवैधानिक पदाधिकारीहरूलाई राज्यकोषबाट दोहोरो सुविधा नदिने व्यवस्थासहितको विधेयक प्रतिनिधि सभामा दर्ता गराउनु भएको छ। संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083 बिहिबार प्रतिनिधि सभामा दर्ता भएको हो। प्रस्तावित विधेयक अनुसार संवैधानिक निकायमा नियुक्त हुने पूर्व राष्ट्रसेवकहरूले राज्य कोषबाट निवृत्ति भरण पेन्सन र नयाँ पदको सुविधा दुवै एकैपटक लिन पाउने छैनन्। उच्च पदमा रहने व्यक्तिहरूमा नैतिकता र जवाबदेहिता कायम राख्न तथा संवैधानिक निकायहरूप्रति सर्वसाधारणको आस्था र विश्वास जोगाउन यस्तो किटानी व्यवस्था आवश्यक परेको प्रधानमन्त्री बालेनको।
नेकपा एमाले निर्वाचन समीक्षा र पार्टी पुनर्गठनका लागि देशभरबाट संकलन गरेको सुझावका आधारमा प्रतिवेदन तयार पारेको छ। महासचिव शंकर पोखरेलले ग्राउन्ड रियालिटीमा आधारित भई तयार पारेको उक्त प्रतिवेदन अध्ययनका लागि कार्यदलका संयोजक एवं उपाध्यक्ष रामबहादुर थापा बादललाई बुझाइएको छ। ठाकुर, गैरे र झपट रावल लगायतका नेताहरूले प्रतिवेदन चाँडो सार्वजनिक गरी केन्द्रीय कमिटिको बैठक बोलाउन माग गरेपछि महासचिव पोखरेलले यसबारे जानकारी गराउनु भएको हो। सम्भवतः आज वा भोलि शनिबारसम्ममा कार्यदलको बैठक बसेर प्रतिवेदन पारित गर्ने एमालेको तयारी छ। कार्यदलबाट स्वीकृत भएपछि प्रतिवेदन सचिवालय हुँदै अन्तिम अनुमोदनका लागि केन्द्रीय कमिटिमा लाग्नेछ। गत फागुन 21 को निर्वाचनपछि पार्टीमा छाएको निराशा चिर्दै एमालेलाई पुनः चलायमान बनाउन र तल्लो तहका कमिटिहरू पुनर्गठन गर्न यो प्रतिवेदनले महत्त्वपूर्ण खाका प्रस्तुत गर्ने बताइएको छ।
लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा चेत नारायण आचार्यलाई नै निरन्तरता दिने सहमति भएको छ। शीर्ष नेताहरूको सहमतिसँगै लुम्बिनीमा पनि मुख्यमन्त्री परिवर्तन हुने चर्चा चलेको थियो। तर एमाले अध्यक्ष केपी शर्मा ओलीसहित शीर्ष नेताहरू र मुख्यमन्त्री आचार्यबीच बिहिबार भक्तपुरको गुन्नुमा भएको छलफलले आचार्यका नेतृत्वलाई निरन्तरता दिने निर्णय गरेको हो। मुख्यमन्त्री आचार्यले सहमतिको पुष्टि गर्दै अब नयाँ सत्ता साझेदार दलहरूसँग सरकार गठन र मन्त्रालय विभाजनका विषयमा छलफल अगाडि बढाउने बताउनु भएको छ।
नेपालमा चिनिया लगानीमा निर्मित आयोजनाको बिजुली नकिन्ने नीति लिएको भारतले आफ्नै देशमा भने चिनिया कम्पनीमाथिको कडाई खुकुलो बनाएको छ। भारतको वित्त मन्त्रालयले त्यहाँ कारखाना सञ्चालन गरिरहेका TBEA, Nanjing, New North East र ताइकाई गरी चारवटा चिनिया विद्युत उपकरण निर्मातालाई संवेदनशील सरकारी ठेक्कामा सहभागी हुन स्वीकृति दिएको छ। सन् 2020 को सीमा विवादपछि चिनिया कम्पनीहरूमाथि प्रतिबन्ध लगाएको भारतले विद्युत प्रसारण सञ्जाल विस्तार र बढ्दो माग धान्न 2 वर्षका लागि यो छुट दिएको हो। भारतको यो नीतिका कारण नेपालका ऊर्जा प्रवर्धकहरू भने चिनिया लगानी छाडेर भारतीय लगानीकर्ता खोज्न बाध्य भइरहेका छन्।
अब अन्तर्राष्ट्रिय खबर। रुसले युक्रेनका विभिन्न क्षेत्रमा गरेको पछिल्लो भीषण हवाई आक्रमणमा कम्तीमा 8 जनाको मृत्यु भएको छ भने दर्जनौं नागरिक घाइते भएका छन्। युक्रेनी अधिकारीहरूका अनुसार सबैभन्दा ठूलो मानवीय र भौतिक क्षति पूर्वी र पश्चिम क्षेत्रमा भएको छ। मस्कोले गर्मी याम सुरु भएसँगै युक्रेनी सहरहरूमाथि हरेक साता जस्तो यस्ता ठूला आक्रमण गर्दै आएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी आतंकको कडा निन्दा गर्दै रुसले 70 भन्दा बढी क्षेप्यास्त्र र 280 भन्दा बढी ड्रोन प्रहार गरेको जानकारी दिनुभएको छ। युक्रेनी सेनाले 260 भन्दा बढी ड्रोन खसाले पनि प्रतिरोधी ब्यालिस्टिक क्षेप्यास्त्रको अभाव र विदेशी सहायतामा भएको ढिलाइका कारण क्षति बढेको जेलेन्स्कीले बताउनुभयो। उहाँले युक्रेनको वायु रक्षा प्रणालीका लागि थप हतियार सहयोग गर्न सहयोगी राष्ट्रहरूसँग अपील गर्नुभएको छ। यसैबीच रुसी रक्षा मन्त्रालयले पनि आफ्नो सेनाले रातभरमा 258वटा युक्रेनी ड्रोन खसालेको दावी गरेको छ। युक्रेनी ड्रोन आक्रमणका कारण रुसको पेन्जा क्षेत्रमा रहेको एक अनलाइन गोदाममा आगलागी भएको र एकजना घाइते भएको रुसी अधिकारीहरूले जनाएका छन्।
अब खेल खबर। नेपाली राष्ट्रिय फुटबल टोलीका डिफेन्डर अनन्त तामाङ र मिडफिल्डर एरिक विष्ट बंगलादेशी क्लब फोर्टिस एफसी लिमिटेडमा अनुबन्ध भएका छन्। बंगलादेश प्रिमियर लिग र एएफसी च्यालेन्ज लिगका लागि दुवै खेलाडी बंगलादेश पुगिसकेका छन्। अनन्तले गत सिजन पनि फोर्टिसबाटै लिग खेलेका थिए भने एरिकले ब्रदर्स युनियनबाट खेलेका थिए। राष्ट्रिय टोली र घरेलु लिगमा सँगै खेलेका यी दुई खेलाडीले बंगलादेशी लिगमा पहिलो पटक एउटै क्लबबाट खेल्न लागेका हुन्। फोर्टिस एफसीले आगामी अगस्त 11मा किर्गिस्तानको मुरास युनाइटेडसँग एएफसी च्यालेन्ज लिगको प्रारम्भिक चरणको खेल खेल्दैछ, जुन खेल जितेमा टोली मुख्य चरणमा प्रवेश गर्नेछ। बंगलादेशको मुख्य लिग भने अगस्त अन्तिममा सुरु भई करिब 6 महिना चल्नेछ। नेपालमा लामो समयदेखि शीर्ष डिभिजनको लिग हुन नसकेको र अखिल नेपाल फुटबल संघ एन्फा समेत फिफाको निलम्बनमा रहेका कारण नेपाली खेलाडीहरू विदेशी लिग रोज्न बाध्य भइरहेका छन्।
आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।